हामी चाहिँ देशका नागरिक हौँ, असल नागरिक हौँ। देशको लागि कन्टिन्युसली प्रार्थना गर्ने कुनै त्यस्तो धर्म समूह छ भने क्रिस्चियन मात्रै हो। अरू कसैले देशको लागि प्रार्थना गरेर सुनेको छैन। किनभने म 25 वर्षसम्म शङ्ख घण्ट बजायो, कहिले पनि मैले देशको लागि प्रार्थना गरेन। त्यस कारणले प्रार्थना गर्ने, देशको लागि प्रार्थना गर्ने, देशको लागि भलो सोच्ने चाहिँ वास्तवमा क्रिस्चियन मात्रै हो। तर कसरी कसरी यो अफवाह भएको कारणले गर्दाखेरि यो चोटिको आन्दोलनमा, विशेष गरेर यो चोटिको कुनै कुनै आन्दोलनहरू चाहिँ क्रिस्चियनहरू र सरकार दुवैको विपक्षमा भएका आन्दोलन भएको कारणले गर्दा धेरै मान्छे डराएको अवस्था थियो। त्यही दिन अघिल्लो दिन राति बेलुका मात्र गृह मन्त्रालयबाट एउटा परिपत्र भएको थियो, घरमा बस्ने। अनि कतिजनालाई त्यसले नि तर्सायो। त्यसको पेसोमा हामी पनि परेका छौँ। यही कम्पाउन्डमा पनि त्यसले ठुलो प्रभाव पार्यो, यही कम्पाउन्डमा पनि। अनि हामी बेलुका राति 12 बजीसम्म ब्यानर बनाउँदै थियौँ। अनि त्यसपछि घरका परिवारहरूले फोन गरे, बाबु कतै नजानु, घरै मात्रै बस्नु भनेर। हामी यहाँबाट जाने पनि हामी यो कम्पाउन्डबाट करिब 100 जना हामी जानुपर्ने हो। तर हामी जम्मा जम्मी करिब 80 जना मात्रै हामी यो कम्पाउन्डबाट निस्क्यौँ। यहाँ भेला हुनेहरू चाहिँ हामीलाई पनि असर पर्यो यहाँ, भनेपछि एउटा जताततै असर पर्यो। र यो विशेष प्रकारको गृह मन्त्रालयको विज्ञप्ति हाम्रो विरुद्धमा त थिएन, तर पनि त्यसको साइकोलोजिकल प्रभाव चाहिँ धेरै परेको हामी देख्छौँ। र त्यही दिन विभिन्न आन्दोलनहरू पनि थिए, त्यही दिन विभिन्न आन्दोलन थिए। तर त्यो दिनको आन्दोलन चाहिँ पछि 11 बजे हुने आन्दोलन त्यो दिन 7 बजेदेखि नै आन्दोलन भइराखेको थियो। अचम्मको प्रकारको कुरा भयो। हुन त हामीलाई नै विरोध गरे जस्तो गर्ने प्रकारले गरे जस्तो थियो, तर त्यो चाहिँ होइन। मैले सोधेँ, त्यो चाहिँ होइन, तर पनि त्यस्तै जस्तो महसुस भइराखेको थियो। त्यसले गर्दा धेरै ठाउँहरूमा यो आन्दोलनको कुरा हुँदै गर्दाखेरि जहाँ तहीँबाट आन्दोलन गर्ने, निषेधित क्षेत्रहरू तोड्ने धेरै कुराहरू हुँदै गर्दाखेरि चाहिँ हामीलाई एक प्रकारको डर पनि लागिराखेको थियो। कसैले फोन गरेर हामीले त्यो भक्तपुरको चिठी लाए, हामीले धेरै ठाउँमा भन्यौँ, कसैले केही भन्यो भने यो देखाउनु होला भनेर, किन हामीसँग त्यो चिठी थियो, त्यो हामीले धेरैजना प्रवाह गऱ्यौँ। बिहान सबैजनाले त्यो चिठी माग्नुभयो, पुरै हप्ता माग्नु भएन, तर त्यो चिठी माग्नुभयो, के हुन्छ कसो हुन्छ भनेर। तर प्रभुले अचम्म प्रकारले सबै कुरा काम गर्नुभयो। हामीले सोचेभन्दा चाहिँ तपाईँलाई थाहा छ, मिडियामा हेरिसक्नु भएको छ, हामीले पहिलाको वर्षभन्दा हाम्रो समूह चाहिँ ज्यादै नै थोरै थियो, त्यो हिसाबले हेर्दाखेरि। तर पनि हामीले जुन ठाउँमा गर्दै थियौँ, जुन परिस्थितिमा गर्दै थियौँ, त्यो एक प्रकारले सन्तोषजनकै लाग्छ। हामीले परमेश्वरलाई धन्यवाद दियौँ। अनि यो पटकको।